सपिङ कम भयो ब्रेकअप, डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, शङ्का लाग्यो ब्रेकअप, रिस उठे नि ब्रेकअप, अनलाइन आएन ब्रेकअप, अर्को भेटो ब्रेकअप, रिप्लाई भएन ब्रेकअप, कमेन्ट आएन ब्रेकअप। हे भगवान, अब त हुँदा हुँदा फेसबुकको पासवर्ड नदिँदा नि भयो ब्रेकअप, ब्रेकअप, ब्रेकअप।
हेलो दाइ, के खोज्नु भयो यसरी?
म कसैलाई खोज्दैछु बालिके।
यसरी पनि केही भेटिन्छ र? के छ र यहाँ?
मेरी प्रेमिका कतै यतै लुकेकी छिन्, म उनैलाई खोज्दैछु।
के कुरा गर्नुभएको तपाईँले? यसरी जङ्गलमा, जमिनमा, रुखमा कोही लुक्छन् त?
तिमी यस्ता कुरा बुझ्दिनौ बालिके, तिमीले कसैलाई माया नै गरेकी छैनौ।
माया त गरेकी छु नि, कतिवटा गरेकी छु, कतिवटा।
मूर्ख बालिके, माया पनि धेरैसँग गर्छन्, त्यो त धोका हो, धोका। तिमीहरू धन सम्पत्ति शारीरिक मोहका लागि गरिने लेनदेनलाई माया भन्छौ?
त्यस्तो होइन दाइ।
चुप लाग बालिके, मलाई मायाको अपमान गरेको मन पर्दैन। गइहाल, जा, गइहाल भनेको। मायालाई बिगार्यो सबले, दुनियाँ स्वार्थी छ। थक्क साला यो दुनियाँ कति स्वार्थी छ यार, स्वार्थी दुनियाँ। मेरी माया, मेरी माया, मेरी माया, मेरी माया।
हेरपट्टि कहिले कहाँ पुगेर आयो हो?
माथिल्लो पार्कमा गएको थिएँ, अचम्मै भयो नि।
ल के अचम्म भएर त्यस्तो?
के भयो त्यस्तो अचम्म?
एउटा अजिबको मान्छे भेटियो नि,
कस्तो अजिबको मान्छे भन न छिटो।
भुइँतिर रुखको चरातिर खोज्रहन्छ, यताउता केही खोजे जस्तो गर्छ के।
ए पैसा सैसा के हराएर खोजिरहेको होला नि।
छ्या, पैसा सैसा हराएको होइन के, प्रेमिका हराएको रे नि त।
होइन बौलाउन लागेको छ क्या हो, के भएको होला है?
मेरो विचारमा त्यसको ब्रेकअप भएको जस्तो छ।
ब्रेकअप हुँदा नि त्यस्तो हुन्छ र भन्या?
खै आफ्नो त ब्रेकअप हुँदा झन् आनन्द आउँछ,
किन नि त्यस्तो?
झन् अर्को नयाँ बोयफ्रेन्ड भेटिन्छ नि।
मान्छे त तिमी खत्रै हो क्या, ब्रेकअप हुँदा नि आनन्द आउने।
त्यस्तै हो, लाइफमा जति टेन्सन लिए पनि केही हुनेवाला छैन।
हेलो सजना,
हेलो।
कसलाई कुरिराखेकी छौ?
ए दिदी आउँदै हुनुहुन्छ? अनि दिदीलाई कुरिरहेको।
अनि तिमीलाई एउटा कुरा भन्नु थियो।
कस्तो कुरा हो भन्नुहोस् न।
मैले तिमीलाई धेरै दुःख दिएँ, I am sorry Sajana.
Okay, मैले बिर्सिसकेँ हजुरले मलाई दुःख दिनुहुन्थ्यो भन्ने।
तिमीप्रति मेरो जुन फिलिङ आयो सो तिमीले मलाई दाईभन्दा चित्त मात्रै दुखेको हो। अनि यो फिलिङ भन्ने कुरा वान साइडेड हुँदो रहेछ, टु साइडेड नै हुनुपर्दो रहेछ। मैले तिम्रो धेरै पिछा गरेँ अनि मैले तिमीलाई के के मात्र गरिनँ, साह्रै दुःख दिएँ। त्यो सब सम्झिँदा मलाई अहिले एकदम पछुतो लागिरहेको छ सजना।
गल्ती मान्छेबाटै हुन्छ, पश्चाताप गरेर फेरि त्यो गल्ती दोहोऱ्याउँदैन भने त्यो नै असल मान्छे हो।
के हामी असल साथी बन्न सक्छौँ?
Yeah sure,
Thank you Sajana.
you welcome.
Hi sexy girl,
Hello.
तिमी त क्या साह्रो सेक्सी छौ क्या?
छ्या, त पनि नजिस्किन भनेको, कहाँबाट सेक्सी देखिस् मलाई? सबैले त्यहाँ त लुरी लुरी भन्छन् नि त।
लुरी त सेक्सी हुन्छ नि झन्।
छ्या, जेपिटीका त पनि।
आइज न मेरो नजिक।
ए छोड भनेको, जुठै हाल्दी।
जुठो नहाली त कसरी किस गर्नु त सेक्सी गर्ल?
ए झन् फर्स्ट किस आफ्नो बोयफ्रेन्डसँग गरौँला भनेको त यसले पो जुठो हाल्दी।
झन् एक्सपिरियन्स भएर जान बोयफ्रेन्डसँग जाँदा। यो मोबाइल फेरि हाम्रो बिचमा भिलेन बन्न कहाँबाट आयो?
ए छोड, यो त पुरै बिग्रिछ।
छेरपट्टि काइलीसँग उद्घाटन भयो तेरो किस गर्नलाई। अब त झन् त हिट, जसले बाटोमा देख्यो त्यसले किस गर्न खोज्छ तँलाई।